यो चाहिँ एकदम रुकुमको कल्चर ड्रेसमा है, मगरहरूको कल्चर ड्रेसमा यहाँ यो चाहिँ सो म्याच जस्तो हुँदैछ केही नम्बरको लागि।
आयोजक टिम भर्सेस संस्थापक टिमको यो मैत्रीपूर्ण खेल आदरणीय व्यक्तित्व अन्तर्राष्ट्रिय रेफ्री विकास गुरुङले हेर्दै हुनुहुन्छ भने पहल सिंह थापा मगरजी दुवैजनाले
यसो यहाँ साइड लाउनु पर्यो,
हेर्दै हुनुहुन्छ।
यसो बस्दिनु न है
आदरणीय दर्शकवृन्द, हामी बिदाई कार्यक्रमको सङ्घारमा छौँ।
दाइ, यसो बस्दिनु न है।
यो 5 मिनटको खेल सिद्धिने लगत्तै हाम्रो थर्ड पोजिसन र सान्त्वना पोजिसनमा विजयी हुनुहुने दुवै टिमका खेलाडी मित्रहरूलाई हामी विदाई गर्ने कार्यक्रम छ।
कडा है सर्भिस
वास्तवमा मिलनपछि बिछोड अवश्य नै हो, यो तपाईँ हामी सबैलाई थाहा भइसकेको कुरा हो। यसै पनि विभिन्न गाउँठाउँ र बस्तीबाट हामी उपस्थित छौँ, तर आज यो एक हप्ताको समय,
सकेन यहाँ भाइ।
यो एक हप्ताको समयलाई भरपुर मनोरञ्जन गरेर बितायौँ। यो समयसँगै यहाँहरूले धेरै सहयोग गर्नुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
यहाँ
साँच्चीकै नेपालकै कान्छो जिल्ला भनेर चिनिने लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला, त्यसमाथि पनि अत्यन्तै दुर्गम गाउँपालिका पुता उत्तरगङ्गा गाउँपालिकाको तकसेरामा अवस्थित आजको यो कार्यक्रम यहाँहरूको यो उपस्थितिले सुनमा सुगन्ध थपेको छ। हामी आज सँगै हाँसिरहेका छौँ, तर भोलिका दिनहरू यो मनोरम दृश्यहरू हाम्रो माझ रहने छैन। यहाँहरूको यो उपस्थिति हाम्रो माझ रहने छैन। त्यसैले जो जहाँबाट पाल्नु भएको छ यहाँहरूको यात्रा शुभ रहोस्। यहाँहरूको यात्राले अवश्य पनि सुखमय हुनेछ भन्ने पूर्ण विश्वास गरेका छौँ। हामी उद्घाटन समारोहदेखि निरन्तर रूपमा
यहाँ एकदम कम्पिटिसन भइरहेको छ यहाँ कल्चर भनेर, यहाँको कल्चर ड्रेसमा ट्याक्क।
सकेको सहयोग गर्ने, यहाँहरूको माझलाई सकेको चाहिँ सम्मान गर्ने प्रयत्नमा थियौँ। तसर्थ प्रयास गर्दा गर्दै पनि विभिन्न बाधा अडचना यहाँहरूलाई परेका समस्याहरू समाधान गर्न सकेनौँ भने अवश्य पनि माफ गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। यो देशकै कुना कुनाबाट पाल्नुभएका खेलाडी मित्रहरू यो दूरदराजमा आएर यहाँहरूको प्रतिभा प्रस्तुत गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो विभिन्न कार्यक्रममा सहभागी र दर्शक भएर पाल्नुभएका सम्पूर्ण पाहुनागणहरू, ऐतिहासिक 30औं वार्षिक उत्सव साँच्चीकै यो ऐतिहासिक नै रह्यो, जसले देशव्यापी रूपमा प्रचार प्रसार पाएको छ, जसले यो कार्यक्रम देशव्यापी रूपबाट हेर्नुभएको छ।
संस्थापक टिमले यो सेट विजय गरेको अन्तर्राष्ट्रिय रेफ्री आदरणीय व्यक्तित्व विकास गुरुङजीले घोषणा गर्नुभएको छ। अब दुवै टिमका साथीहरू हात मिलाएर बिदाई गरिदिनु हुन विनम्र अनुरोध गर्दै दुवै टिमका थर्ड पोजिसन गण्डकी प्रदेशका खेलाडी मित्रहरू लाइनमा बसिदिनुहोला र मणिमुकुन्द टिमका खेलाडी मित्रहरू पनि लाइनमा बसिदिनुहोला। सँगै हामीले यो यहाँहरूलाई प्रदान गर्ने राशि सहितको सिल्ड, मेडल, प्रमाणपत्र पनि यहाँहरूलाई प्रदान गर्ने भएकोले दुवै टिमका team coach, team captain, team manager, दुवै टिमका टिमलाई मैले हार्दिक अनुरोध गर्दै जिल्लाकै पहिलो पटक राष्ट्रिय गेम यो हिमालय श्रृङ्खला चौरी युवा क्लबले राखेको छ र जिल्लाकै सबैभन्दा उत्कृष्ट राशि यो छ। यसको श्रेय सम्पूर्ण सहयोगीदातालाई अवश्य पनि हुनेछ। अब दुवै टिमका team coach, team captain, team manager र सबै खेलाडीहरूलाई लाइनबद्ध रूपमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दै।